एक थोपा पनि पानी नराखिकन सखरखण्ड उसिन्न सकिन्छ साथीहरू। हो, आज म यसै गरी सखरखण्ड उसिनेको रेसिपी लिएर आएको छु। साथीहरू, यसरी उसिनेको सखरखण्ड चाहिँ एकदमै मिठो पोलेको स्मोकी स्वाद आउने हुन्छ। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। सबभन्दा पहिले हामीले सखरखण्ड ल्यायौँ, यसलाई राम्रोसँग सफा गर्छौँ सबभन्दा पहिले। अब यो सखरखण्ड राम्रोसँग सफा गरिसके पछाडि अब यो सखरखण्डको यो भेट्नुहरूमा भएको यो चोप अलिअलि लागेको हुन्छ, यसलाई सफा गर्ने र कुनै दाग लागेको छ भने त्यसलाई पनि खुर्किएर यो पनि सबै हटाउने। सखरखण्ड तयार भइसकेको छ साथीहरू। अब हामी चाहिँ यसलाई बोइल गर्न गइरहेका छौँ। सखरखण्ड भयो, प्रेसर कुकरमा बोइल गर्छौँ। यसमा चाहिँ हामीले अलिकति घिउ दलेर बोइल गर्छौँ पानीको सट्टामा। अब सबभन्दा पहिले प्रेसर कुकरमा हामीले यसमा घिउ दल्छौँ। यो घिउ चाहिँ नटाँसियोस् भन्नको लागि दल्ने हो र घिउ दल्दाखेरि टेस्टमा पनि केही फरक हुन्छ। यो घिउको टेस्ट अलिकति बास्ना आउँछ खाँदाखेरि। यो घिउ दल्दाखेरि चाहिँ सबैतिर राम्रोसँग लाग्न पर्ने हुन्छ साथीहरू, नत्र भने यो सखरखण्ड टाँसिने पनि डर हुन्छ र हल्का डढ्न पनि सक्छ। यो सबैतिर यसरी घिउ लगाइसकेपछि अब हामी यसमा सखरखण्ड राख्छौँ। यो एउटा एउटा गरी सखरखण्ड राख्छौँ। अब हामी यसमा बिर्को लगाएर बन्द गर्छौँ। अब ग्यास बालेर यसलाई हामी सिठी लगाउँछौँ। यो सिठी लगाउने भन्दा पनि झन्नै झन्नै सिठी लगाउने हो। यो पुरै सिठी पनि नलगाइकन पकाउँछौँ। अब यो पाक्दैछ। अब यसलाई हामी सिठी लगाउँदैनौँ, बिस्तारै यो सिठी लाग्न लाग्न खोजेपछि यो आगोलाई हामी बन्द गर्ने अनि फेरि बरु एकछिनपछि बाल्ने, सिठी लाग्न नदिने, तर सिठी लाग्न लागेको अवस्थामा मात्र ल्याइदिने। त्यसो गर्दाखेरि यो राम्रोसँग पाक्छ। यो पुरै सिठी लाग्यो भने चाहिँ डढ्न पनि सक्छ। यो छुस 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 जस्तो आवाज आउन्जेलसम्म यसलाई ग्यास बालिरहने र सिठी लाग्न खोजेपछि ग्यास निमाइदिने। अब यो एकछिन यो 7-8 मिनट यसरी पकाउँदाखेरि यो पाकिसकेको हुन्छ। अब यसलाई हामीले आगोबाट निकाल्यौँ। अब यो बिर्को खोल्छौँ हामी यसमा। हेर्नुहोस् त साथीहरू, यो राम्रोसँग पाकिसकेको छ। अझ 1 मिनट जति बढी भयो कि जस्तो लाग्यो यो, होइन? हेरौँ कस्तो हुन्छ झिकेर। ठिक्क ठिक्क छ साथीहरू, ठिक्क छ। यो राम्रोसँग पाकेको छ, हल्का स्मोकी स्वाद पनि, सेन्ट पनि आएको छ। अब यसलाई हामी निकाल्छौँ र यसलाई हामी देखाउँछौँ कसरी पाक्यो भनेर। हामी यसलाई भाँचेर पनि देखाउँछौँ साथीहरू। सबभन्दा पहिला यो सबै निकालौँ भाँडोबाट। हेर्नुहोस् त, अलिअलि कतै कतै डढेको पनि छ। यो डढेको पनि टेस्ट त एकदम मिठो आउँछ। यो डढेको ठाउँको यो टेस्ट झन् मिठो हुन्छ, यो पोलेको स्वाद आउँछ। हामी यसलाई सबभन्दा पहिले सबै निकालौँ, त्यसपछि यसलाई भाँचेर हेरौँ कस्तो देखिन्छ। यो बास्ना त एकदम मिठो आएको छ। यो घिउको पनि बास्ना यसमा मिक्स भएको छ। सखरखण्ड हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने छ सखरखण्ड। यो पानी राखेर उसिनेको भन्दा यो एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, भाँचेर हेर्दाखेरि पनि ओहो कस्तो सुक्खा एकदमै मिठो के, यो पोलेको जस्तो देखिन्छ। यो खाइहालौँ जस्तो लाग्ने छैन त साथीहरू। हामीले पानी राखेर त सधैँ उसिन्दै खाँदै आइरहेका छौँ। यो नयाँ विधि मैले प्रयोग गरेर उसिनेको, यो एकदमै राम्रो र मिठो छ। हेर्दा पनि एकदम राम्रो देखिएको छ साथीहरू। आजको यो भिडियो कस्तो लाग्यो, तपाईहरुले पनि यसरी गरेर हेर्नुहोस् र कस्तो भयो आफ्नो अनुभव पनि सेयर गर्दै गर्नुहोस्।